नमस्कार, गुड मर्निङ यहाँ सबैजनालाई। गुड मर्निङ नेपालबाट आज सधैँ चाहिँ यहाँहरूको सामु हामी आइपुगेका छौँ। आज जेठ 3 अथवा मे 17 र आज यहाँहरूले याद गर्नुभयो भने बाहिर पानी परिरहेछ र जुन चाहिँ नि हामीले एक्सपेक्ट त गरेका थिएनौँ, तर अहिलेको मौसम हेर्ने हो भने चाहिँ नि अहिले प्रकृतिले हामीसँग अनौठो खेल खेलिरहेछ। घाम लाग्नुपर्ने बेलामा पानी परिरहेछ, पानी पर्ने बेलामा सायद अब असारमा के हुने हो हामी आफूलाई थाहा छैन। तर यहाँ उठ्नुभयो होला, यहाँ हातमा एक कप कफी चिया के लिनुहुन्छ लिनुभयो होला र यहाँहरूको दिन त अब सुरुवात भइसक्यो होला। र तपाईँहरूसँगै र तपाईँहरू अगाडि हामीहरू पनि रेडी भएको छौँ। र म एक्लै छैन, मसँग हुनुहुन्छ मेरो आत्मीय मित्र, मेरा सञ्चालक साथी Ashish Sharma. Good morning Ashish.
Good morning Samir, good morning. के छ तिम्रो त एकदम धेरै भ्याल्यु बढिरहेछ होइन, यस्तो अनप्रेडिक्टेबल वेदर भइरहेछ होइन, हुँदा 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 होइन।
के भयो, के भइरहेछ मलाई थाहा छैन।
हिजोको म रमाइलो कुरा सुनाइहाल्छु, तिमीले वेदरकै कुरा गरे भएर होइन, आज मलाई ठ्याक्क सम्झेँ पनि। अनि हिजो म कुरा गरिरहेको थिएँ मेरो वाइफसँग होइन, अनि त्यो समीरलाई सोध न शनिबार पानी पर्छ कि पर्दैन होइन, अनि भने भने भने
ए अनि
भनेर चाहिँ भन्यो कि, अनि त्यही भएर मलाई एकदम हाँस उठ्यो होइन। सो तिम्रो त्यो यो अनप्रेडिक्टेबल वेदरले गर्दाखेरि चाहिँ तिम्रो त्यो ब्रान्ड चाहिँ इस्टाब्लिस भइरहेको जस्तो लाग्यो मलाई एकदम है।
सायद
सो त्यो राम्रो कुरा पनि हो होइन। सो मेरो विचारमा हामीलाई हेर्ने दर्शकहरूलाई पनि एउटा रमाइलो चाहिँ के छ भने समीरले एक किसिमको जुन किसिमको मौसमको कुराकानी उहाँले गर्नुहुन्छ र भनौँ न एकदम प्यासनेटली एकदम उहाँलाई इन्ट्रेस्ट छ यसमा, र त्यसले गर्दाखेरि अहिले सबै हेर्ने दर्शकहरूलाई पनि त्यो एउटा इच्छा चाहिँ छ।
तर आशिष
अब यो दिन दूर छैन कि तिमीलाई दर्शकहरूले बाटोमा भेट्नुभयो भने पनि समीरजी भोलि घाम लाग्छ कि लाग्दैन, पानी पर्छ सोध्नुहुन्छ
यसो रह्यो नि त, सोसियल मिडियालाई विश्वास गर्ने हो भने यसरी अक्षय इन्द्र भगवान्लाई दोष दिँदैन अरे, पानी पऱ्यो भने घाम लाग्यो भने दोष मलाई आउँछ अरे कि। पनि इन्द्रलाई भगवान्लाई गाली गर्थे अरे, व्रत पानी पार्यो या व्रत घाम लगायो भने अब चाहिँ मलाई गाली आउँछ अरे कि।
ओके ओके
तर होइन, आज साँच्चै तिमीले देखिहाल्यो नि, बिहानै पानी परिरहेको छ, तर यो पानी रोकिन्छ। मतलब जुन बेगमा पानी परिरहेको थियो नि अहिले बिहान निकै बेर पानी पऱ्यो नि, तर त्यो अलिक कम हुँदै जान्छ, दिउँसो खुल्छ, त्यो त्यति आत्तिनु पर्दैन।
हो,
आत्ति पनि हुन्छ, नआत्तिनु हुन्छ, पानीलाई कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ।
त्यही त, पानी पऱ्यो भने नि खासै आत्तिनु परेन, पानी भनेको सामान्य प्रकृतिको नियम हो र पानी परेन भने त झन् हामी खतम छौँ। अब हामी आजको सेड्युलको कार्यक्रमहरू हेरौँ, आज बेलुकाको कार्यक्रमहरू हेरौँ अनि अरू गफ गरौँला।
सो आशिष, आज इन्ट्रेस्टिङ न्युजबाट तिमी सुरु गर्ने हो कि यो आज एकताको कुरा छ?
भन। हुन्छ हुन्छ, किन आजको हेडलाइन, सबै हेडलाइनमा चाहिँ मुख्य समाचारको रूपमा एमाले र माओवादीको एकताको समाचार छ होइन, र जनमत प्राप्त इतिहासकै अब सबभन्दा ठुलो दल बन्ने उहाँहरू चाहिँ क्रममा हुनुहुन्छ। अब यो चाहिँ एउटा एकदम सकारात्मक समाचारको रूपमा हेर्छु र अब चाहिँ विपक्षलाई चाहिँ एउटा ठुलो मेरो विचारमा च्यालेन्ज छ होइन, र आफूले पनि त्यही किसिमले एउटा आफू पनि सङ्गठन बलियो बनाएर चाहिँ अब एउटा बलियो विपक्षको रूपमा तयार हुनलाई चाहिँ अपर्च्युनिटी हो, एकदम राम्रो अपर्च्युनिटी हो।
हो नि, अपर्च्युनिटी पनि हो आशिष। अपर्च्युनिटी हामी कसरी भन्छौँ, एउटा अपर्च्युनिटी कहाँ छ भन्दाखेरि बलियो दल 52 दशमलव कति झन्डै 53% मत टोटलमा पाएको गठबन्धन हो भने समग्र जनताले बहुमत दिएको एउटा गठबन्धन हो।
हो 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 हो, यो त एकदमै
त्यो एकता भयो भने त्यसले गर्ने कति अब भनौँ न अपर्च्युनिटी छ, कति मौकाहरू छन्, त्यो चलायो भने त देशलाई समृद्ध बनाउन धेरै मद्दत गर्छ। आश गरौँ होइन,
हो हो। प्रतिनिधित्वको रूपमा हेर्ने हो भने यो ठुलो उपलब्धि हो होइन, ठुलो उपलब्धि हो यो चाहिँ लोकतान्त्रिक अभ्यासको क्रममा।
एकदमै।
र समीर, त्यो सँगसँगै अरू पनि केही तिमीले?
यसो त हेर, यो हाम्रो विश्व 11मा अहिले आजको समाचारमा हाम्रो विश्व 11 भन्ने बनाउँछन् उनीहरूले। अब हुन लागेको वेस्ट इन्डिजसँग हुन लागेको खेलमा विश्व 11 भनेर क्रिकेट टिम बनाएको छ आइसिसी बनाउने, त्यसमा चाहिँ हाम्रो आफ्नै सन्दीप लामिछाने पनि परेका छन् भाइ, उहाँलाई पनि बधाई र हामीहरूलाई पनि बधाई।
आइसिसीले बनाउँछ के अरे वर्ल्ड 11 होइन?
नेपालको खेलाडी विश्व 11मा परेको छ आइसिसीले बनाएकोमा, यो त एकदम खुसी हुनुपर्ने कुरो हो होइन त।
त्यही त, त्यही त, त्यही त। होइन, हामी त नेपाली क्रिकेट प्रेमीहरू र नेपाली क्रिकेटलाई फलो गर्नेहरूको लागि त अहिले त एकदम दसैँ आइरहेछ, दसैँ आइरहेछ, एकदम दसैँ आइरहेछ।
दसैँ नै आएको छ साँच्चै नै है। तर होइन आशिष, तिमीलाई एउटा भनौँ, हुन त आज पानी परेको दिन हामीहरूलाई अलिकति मान्छेलाई अलिकति मुड डाउन हुनसक्छ, तर अहिले वरिपरि हेऱ्यो भने सकारात्मक कुराहरू कति भइरहेको छ हेर न। गठबन्धन भयो, स्थायी सरकार भयो, हाम्रो क्रिकेटमा हाम्रो राम्रै गरिरहेको छौँ होइन।
राम्रो भइरहेछ। हो
मौसम पनि पानी नपरेर खडेर लाग्नुभन्दा पानी पर्नु नै राम्रो होइन।
हो,
यी सबै कुरा वरिपरि हेर्दा बिच लोड सेडिङ अब छैन,
होइन, पानीले गर्दाखेरि लोड सेडिङ कम भएन, पुरा पूर्ण मुक्त भयो लोड सेडिङ हाम्रो देश, होइन?
त्यो चाहिँ अब नयाँ नयाँ आउँदैछन्, कति कुराहरू भइरहेछन् कि हेर न, हामीले खुसी हुनुपर्ने कति कुराहरू छन् हेर त।
हो हो। र यही महाभूकम्प पछिको अवस्थामा जुन किसिमले हामीले आफूलाई सम्हालेर अहिले यो अवस्थामा पुगेको छौँ, यो एकदम राम्रो हो। र समीर, अघि नै हामीले पानीकै कुरा गर्दाखेरि पनि मलाई चाहिँ एउटा शनिबारको के पनि एउटा विचारमा थियो भने शनिबार हाम्रो कान्तिपुर मिडिया ग्रुपको कान्तिपुर हाफ म्याराथन पनि भइरहेछ होइन। त्यसको बारेमा पनि अलिअलि कुरा गरौँ, किनभने हामीसँग केही नयाँ इन्फर्मेसनहरू छन् जुन चाहिँ हामी दर्शकहरूलाई दिन चाहन्छौँ। यो कान्तिपुर हाफ म्याराथन चाहिँ शनिबार हुँदैछ, दर्शकहरूलाई पनि थाहा छ, हामीले पहिले पनि कुरा गऱ्यौँ। र यसमा चाहिँ यसको अलिकति हो हो र व्हिल चेयरको 1 किलोमिटर होइन।
त्यो 21.1 किलोमिटर हो, कर्पोरेटलाई 5 किलोमिटर होइन त, 1 किलोमिटर
सो त्यो सँगसँगै अहिले रुटको पनि म एकचोटि कुरा गरौँ, किनभने यसको रुट डिसाइड भएको छ र रुट चाहिँ मैले किन सेयर गर्नलाई भने बिहान 7 देखि 9 बजेसम्म त्यो रुटको बाटोहरू चाहिँ प्रभावित हुन्छन् र दर्शकहरूले त्यसलाई चाहिँ यो रुटलाई विचार गर्नुहोला र यहाँहरूको माया र समर्थनको हामीले अपेक्षा गरेको छौँ।
भन न, बन्द हुन्छ। भनेपछि थापाथलीबाट सुरु हुन्छ, कान्तिपुर पब्लिकेसनकोबाट।
तर बिहान यो हाम्रो थापाथलीबाट सुरु हुन्छ, थापाथलीबाट माइतीघर हुँदै नयाँ बानेश्वर, कोटेश्वर, जडीबुटी, कट्ठाघर, थिमी हुँदै सल्लाहगारी कटुन्जे पुगेर फेरि घुमेर चाहिँ त्यही रुट हुँदै थापाथलीमै आएर टुङ्गिन्छ। हाम्रो थापाथलीमा काठमाडौँ मिडिया ग्रुपको, कान्तिपुर मिडिया ग्रुपको हेड अफिस भएको ठाउँमा चाहिँ सेन्ट्रल पार्क, सेन्ट्रल बिजनेस पार्कमा चाहिँ टुङ्गिन्छ।
भनेपछि आज त्यो दिन सञ्चरबार चाहिँ नि 7 देखि 9 चाहिँ नि, अब हुन त मान्छेहरू सञ्चरबारको दिन हो, धेरै गाडीहरू नचल्लान्, तर चलाउनु छ भने पनि प्रभावित हुनसक्छ
त्यही भएर पनि शनिबार पर्या हो, तर केही आंशिक रूपमा चाहिँ सवारी साधनहरूलाई अलिकति फरक पर्न सक्छ र अलिकति केही हदसम्म फरक पर्ला।
र पब्लिक ट्रान्सपोर्टेसनलाई फरक पर्ला।
र यसमा चाहिँ हामीले दर्शकहरूले हामीलाई पहिले पनि यसमा माया गर्दै आउनु भएको छ, हामीलाई यसपालि पनि दर्शकको समर्थन आएर बाटोमा हेरिदिनु होला होइन, दौडिने विभिन्न खेलाडीहरूको हौसला अफजाइ बढाइदिनु होला।
र तर फार्म आवेदन भर्ने समय चाहिँ गइसक्यो, हिजो साँझसम्म थियो। अब त्यो जो जतिले भर्नुभयो उहाँहरू आउनु समावेश हुन सक्नुहुन्छ, जो जतिले भर्नु भएन उहाँ चाहिँ दर्शक भएर अरूहरूलाई समर्थन र सपोर्ट गरिदिनु पर्यो, हौसला बढाउनलाई चाहिँ नि उहाँहरू आइदिनुपर्छ।
हो हो हो
आइदिनु होला, रमाइलो हुन्छ, यो मौसम पनि साथ देला जस्तो, अब धेरै गर्मी छैन नि त अहिले, त्यसले गर्दा ठिक्क हुन्छ होला जस्तो।
हो, शनिबारसम्ममा हो, शनिबारसम्ममा बिहानको रमाइलो हुन्छ शनिबार। र फेरि म्याराथनको भनौँ न काठमाडौँमा विभिन्न समयमा म्याराथन हुन्छ र एउटा सहरको लागि एउटा रमाइलो एक्टिभिटी पनि हो।
आउनु होला सञ्चरबार, किन सुत्नु, आउनुहोस्, निक्लिनुहोस्। हो,
अनि समीर, के अरे म अलिकति जर्सीहरू जुन चाहिँ बिब रनरहरूले लाउनुहुन्छ त्यसको बारेमा पनि म भनिदिन्छु, ताकि हाम्रो हेर्ने दर्शकहरूलाई पनि हेरेर थाहा होस् कि यो कुन चाहिँ जर्सी चाहिँ कुन रनरले लगाइरहनु भएको छ भनेर होइन। सो पुरुष फुल हाफ म्याराथन गर्नेहरूले चाहिँ रातो जर्सी लाउनुहुन्छ र त्यसै गरी महिला हाफ म्याराथनहरूले चाहिँ हरियो ग्रिन होइन।
रातो रातो हरियो
कर्पोरेट जुन रन छ त्यसमा चाहिँ महिला पुरुषहरूले चाहिँ कालो र महिलाहरूले पहेँलो लाउनुहुन्छ र जुन हाम्रो व्हिलचेयर रेसमा पार्टिसिपेट गर्नुहुन्छ उहाँहरूले चाहिँ निलो कलरको जर्सी लाउनुहुन्छ।
निलो। यहाँ पोस्टरमा अगाडि तपाईँको राख्दैछु, कलर कोडिङ राख्दै रहेछ,
कलर र नम्बर कसरी सुरु हुन्छ,
एक सानो नम्बरदेखि सुरु हुँदै गएर ठुलो नम्बरसम्म जाँदो रहेछ होइन, नम्बर अनुसार स्टिकर भयो।
त्यो नम्बरको स्टिकर मैले जर्सी भनेको छु, त्यो स्टिकर चाहिँ उहाँहरूले आफ्नो त्यो बिबमा लाउनुहुन्छ।
भनेपछि विलचेयरमा 1 देखि 50 होइन, कर्पोरेट महिलालाई कर्पोरेट 700 देखि 900, अनि त्यो नमुना मात्र सायद होइन, तर मुख्य कुरो रङ, हामीले रङ हेर्नु पऱ्यो, मुख्य रङ हेर्नु पऱ्यो र कलर कोडिङ त्यही हो।
कलर कोडिङहरू ताकि यहाँलाई हेरेर थाहा होस् कि उहाँहरू चाहिँ कुन रन गरिरहनु भएको छ भन्ने कुरा थाहा होस् भनेर मैले मेन्सन गरिदिएको।
तर आशिष, एउटा कुरा रिक्वेस्ट चाहिँ सायद हामीले पनि अब ट्राफिकलाई पनि के गर्नु पर्ला भन्दाखेरि त्यो दिन अब त्यो धुवाँ धुलो उडाउने किसिमका टिप्परहरू, बसहरू, ट्रकहरूलाई चाहिँ त्यो बाटोमा नराख्दै हुन्थ्यो, किनभने दौड्ने मान्छेहरूलाई मलाई थाहा छ नि साइकल चलाउँदा दुःख हुन्छ नि, झन् त्यत्रो लामो लामो सास फेरिरहेको बेला त्यो धुलो धुवाँ आफूले लिनु पऱ्यो भने श्वास प्रश्वास प्रणालीलाई राम्रो हुँदैन। सायद त्यो आयोजकहरूले पनि विचार गर्नुभयो होला र आम दर्शकहरूले पनि तपाईँको गाडीहरू मतलब ट्रकको तपाईँ धनी, बसको धनी हुनुहुन्छ भने त्यो दिन त्यो रोडमा जाने अलिक विचार गरिदिनु होला, किनभने दौड्ने मान्छेहरूलाई गाह्रो हुन्छ, धुलो र धुवाँ उडाइदिनु भयो भने तपाईँहरूले।
तर अब काठमाडौँमा त हामी बस्ने सबैजनालाई यतिकै पनि गाह्रो छ, दौडिँदाखेरि झन् गाह्रो होइन।
त्यही बेला त्यही ठ्याक्कै बाटोमा के
अनि अब यो चाहिँ हाफ म्याराथन हो र हाफ म्याराथन चाहिँ एक किसिमको तिमीलाई थाहा छ नि संसारभरिको विभिन्न सहरहरूमा, ठुलो ठुलो सहरमा, लन्डनमा, अमेरिकामा पनि विभिन्न सहरहरूमा चाहिँ म्याराथन हुन्छ र यसले चाहिँ एक किसिमको सबै सहरको जनताहरूको पार्टिसिपेसन देखाउँछ कि यसले त्यहाँ मान्छेहरू आएर आफ्नो फ्यामिलीसँग होइन म्याराथनमा पार्टिसिपेट हुने, हेर्ने, आएको मान्छेहरूलाई हेर्ने, पार्टिसिपेट गरे मान्छेहरूलाई चाहिँ उहाँहरूलाई समर्थन गर्ने गर्नुहुन्छ र हामी दर्शकहरूबाट पनि यही अपेक्षा गर्छौँ कि आएर एटलिस्ट आफ्नो त्यो रुटमा पर्ने दर्शकहरूले चाहिँ आफ्नो टोल छिमेकबाट बाहिर आएर यसो दौडिने खेलाडीहरूको चाहिँ उहाँहरूले हौसला बढाइदिनुहोस्।
गरिन्छ हो गर्नुहुन्छ। आशिष, अब त्यो छ। अब एउटा अब दुःख समाचार पनि हिजो सुनियो, त्यो पनि त्यसमा नै उहाँहरूलाई अब हिजो मकालु एयर सुर्खेतबाट हामीले जुन ब्रेक गरेको थियो यहाँ, मकालु एयर जुन सुर्खेतबाट हुम्ला होइन जाने, हुम्ला जाने क्रममा कार्गोको जुन प्लेन थियो त्यो चाहिँ एक्सिडेन्ट दुर्घटनाग्रस्त हुँदाखेरि चाहिँ नि चालक र सहचालकको स्थलमा मृत्यु भएको भन्ने समाचार जुन आएको छ, आत्माप्रति श्रद्धाञ्जली, परिवारलाई सम्झना, यस्तो घटना चाहिँ देशमा फेरि नघटोस्, अलिक टाइट घटना हुन्छ र के भएछ, के कारणले यो यस्तो भएको त्यो पनि छानबिन राम्रोसँग होस् त्यसले, ताकि अर्कोपल्ट यस्तो दुर्घटना चाहिँ नहोस्, किन दुःख समाचार हो नि, परिवारलाई कति गाह्रो हुन्छ होइन।
बाजुरा। त्यही त फेरि अहिले हालको समयमा हाम्रो धेरै जस्तो दुर्घटनाहरू अस्ति भर्खर पनि त ठुलो भयो होइन। र अब यो त अब एक्सिडेन्ट हो होइन, फेरि नहोस् भन्ने हाम्रो कामना छँदैछ। र समीर, आज विश्व दूरसञ्चार दिवस होइन, नम्बर 1, र त्यसको बारेमा पनि हामी छलफल गर्छौँ।
त्यो हामी 8 बजे आउँछौँ हामीहरू।
र त्यो सँगसँगै आज चाहिँ फेरि के रहेछ भने world hypertension day
high blood pressure, hyper टेन्सनले त्यसको लागि चाहिँ फेरि दौड्नु र एक्सर्साइज बहुत एकदमै महत्त्वपूर्ण छ। झन् काठमाडौँ म्याराथन, हाम्रो कान्तिपुर म्याराथन पनि आउनु लाग्छ, हाफ म्याराथन,
हो। सो यो स्वस्थ बिहान बिहान व्यायाम गर्न, स्वस्थ हुनलाई पनि अब दौडिन, अब हुन त कहिले दौडिनु हुँदैन भने चाहिँ अब बिस्तारै सिक्नु होला म्याराथनबाट, अलिअलि दौडिनलाई पनि मोटिभेट तपाईँहरूलाई अलिकति आत्मबल मिलोस्।
व्यायाम चाहिन्छ जरुर।
र हाइपरटेन्सन डे पनि हो आज र टेलिकम्युनिकेसन डे पनि हो। हामी टेलिकम्युनिकेसन डेको केही कुराकानीहरू राख्छौँ र हाइपरटेन्सनको पनि हामी कुरा गरौँला
होइन, 8 बजे त हाम्रो गेस्टै आउँदै हुनुहुन्छ, गेस्ट आउँदै हुनुहुन्छ होइन आशिष, उहाँसँग हामी आज टेलिकम्युनिकेसन डेकै कुरा गर्छौँ, दूरसञ्चार सम्बन्धी नै कुरा गर्छौँ। तर हामी हाइपरटेन्सनलाई कम महत्त्व बनाएको होइन, खालि कुरा के पऱ्यो भने अब हामी मिडियामा हुनाले अलिकति आज मिडियासँग सम्बन्धित टेलिकम्युनिकेसन सम्बन्धमा हाम्रो गेस्ट आउँदै हुनुहुन्छ।
उहाँसँग विशेष रूपले।
तर हाइपरटेन्सन पनि एकदमै महत्त्व, एकदमै डरलाग्दो रोग हो, कन्डिसन हो। त्यो कन्ट्रोल गर्ने भनेको एक्सर्साइज हो, व्यायाम हो र खानपिन पनि हो। धेरै रक्सी नपिउनु होला, अलिअलि खाना ठिकै छ, धेरै खानु हुँदैन, चिनी धेरै नखानुहोस् होइन, सुगरी आइटम धेरै नखानु, फ्याटी आइटम धेरै नखानु होइन। यी सबै कुराले चाहिँ हाइपरटेन्सनलाई कन्ट्रोल गर्छ। र मुख्य कुरा मैले अहिलेसम्म बुझेको चाहिँ आशिष, एक्सर्साइज, व्यायाम भयो भने धेरै कुरालाई ब्यालेन्स गर्दो रहेछ।
ब्यालेन्स गर्छ हो। र म एउटा कुरा के जोड्छु भने समीर, अन्त्यमा आएर चाहिँ यो उमेरसँग रिलेटेड हो, यङमा हुँदैन भनेर यतिकै छोड्नु हुँदैन कि आफ्नो रेगुलर चेकअप गराइरहनुहोस् होइन।
एकदमै हुँदैन
स्पेसली प्रेसर चेक गर्नु कुनै ठुलो कुरा छैन, किनभने अलिकति आफूलाई रिङ्गाटा लाग्ने यताउता हुन्छ भने चेकअप चाहिँ गराइरहनु होला।
जरुर। आशिष, अब यस्ता रमाइलो कुरा गऱ्यौँ होइन, तर हामीहरू फेरि 8 बजी फिर्ता आइहाल्छौँ, हाम्रो साथ रहनेछ दर्शकहरूसँग। अब अहिले चाहिँ हामीहरू समाचारमा जाउँ। आज समाचारमा हुनुहुन्छ श्रद्धा र श्वेता, उहाँहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ नयाँ नयाँ समाचार लिएर तपाईँहरू सामु आउनलाई। हामी चाहिँ यहाँबाट बिदा हुन्छौँ र 8 बजे आज नेपाल टेलिकम्युनिकेसन अथोरिटीबाट हाम्रो महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ, उहाँसँग बसेर केही छलफल गर्नेछौँ। कसो आशिष? हस्, नमस्कार।
फेरि भेटौँला।
नमस्कार दर्शकवृन्द, गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी अघि 6:40 सुरुवात गरिसकेको थियो कार्यक्रम र हामीहरू फेरि यहाँहरू सामु प्रस्तुत भएका छौँ, म र आशिष। र आशिष, आज अर्को एउटा रमाइलो दिवस छ, विश्व दूरसञ्चार र के भन्छ सूचना समाज दिवस रे।
हजुर, सूचना समाज दिवस।
लामो शब्द छ तर त्यसको महत्त्व आफ्नै छ र आज त्यो सम्बन्धी के छ हाम्रो प्लान?
छोटकरीमा भन्दाखेरि दूरसञ्चार र सूचना प्रविधि सम्बन्धी टेलिकम्युनिकेसन इन्फर्मेसन भनिन्छ।
अफकोर्स।
र यसै सन्दर्भमा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री आनन्दराज खनालज्यू। उहाँ चाहिँ नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा चाहिँ वरिष्ठ निर्देशक हुनुहुन्छ दूरसञ्चार प्राधिकरणमा। आनन्दजी, धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
एकदम धन्यवाद। आज विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको उपलक्ष्यमा कान्तिपुर जस्तो टेलिभिजनमा यहाँहरूले मलाई बोलाउनु भयो। I am very happy actually.
र अझ यहाँले भन्नुपर्दा त अझ गुड मर्निङ नेपालमा आउनुभएको छ तपाईँ।
हजुर, thank you so much.
गुड मर्निङ नेपालमा संसारभरि हेरिने च्यानल।
हजुर,
संसारभरि ग्लोबली हेर्छ नेपाल, हाम्रो दर्शक रमाइलो रमाइलो दर्शकहरूले हेर्नुहुन्छ।
एकदम।
अझै म एउटा उहाँलाई हिर्काइहाल्यो है त्यो एउटा प्रश्न, एकदम रमाइलो प्रश्न हुन्छ, एकदम अभियस होला।
प्लिज।
सुन्नुहोस् न, यो दूरसञ्चार दिवस भनेर भनिरहेको छौँ हामीहरू, मनाइरहेको छौँ, यो बनाउनु पछाडिको कारण के हो?
हजुर,
मतलब किन मनाइन्छ यो दूरसञ्चार दिवस भनेर?
यो ITU भन्ने एउटा संस्था छ, International Telecommunication Union, a specialized agency of the United Nations for ICT, information and communication technology. अनि यो संस्था सन् 1865मा स्थापना भएको मे 17मा, र त्यसको कोमेमोरेसनको दिन भएको हुनाले र 2006देखि यही दिनलाई युएनले World Summit on Information Society अन्तर्गत इन्फर्मेसन सोसाइटी डेको रूपमा पनि मनाउने घोषणा गर्यो र 2006 अनवर्ड्स यसलाई दुइटै कम्बाइन गरेर हामी World Telecommunication and Information Society Day भनेर मनाउँछौँ। यसको मनाउनुको दुईवटा कारण छ। एउटा, सूचना तथा सञ्चार प्रविधि अब मान्छेको जीवनसँग अकाट्य रूपमा जोडिएको छ। आज हामी त्यो भएन भने जीवनै कल्पना गर्न नसक्ने अवस्थामा पुगेका छौँ। एकातिर संसारमा अझै पनि यस्ता मान्छेहरू छन् who are not connected to this information society network, र उनीहरूको जुन हामी अहिले त्यसलाई हामी डिजिटल डिभाइड भन्छौँ, त्यो डिजिटल डिभाइडलाई कम गर्ने र यसको प्रयोगबाट सामाजिक आर्थिक विकासमा सहयोग पुर्याउन सकिन्छ भन्ने सन्देश दिनको लागि यो दिवस चाहिँ ग्लोबल्ली मनाइन्छ।
अनि आनन्दजी, मलाई अर्को एउटा मनमा खुल्दुली लागेको, हाम्रो दर्शकहरूले पनि विचार गर्नुभयो होला कि हामी एनटिसी जुन नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन एनटिसी र एनटिए यो कम्पनी लिमिटेड र यता हाम्रो दूरसञ्चार प्राधिकरण, यो दुईटाको कि कस्तो यो सिमिलर छ तर यसको कसरी फरक छ यो?
अहिले त्यो चाहिँ नेपाल दूरसञ्चार कम्पनीमा गएको छ, कम्पनी लिमिटेड, दूरसञ्चार प्राधिकरण। हजुर, सिमिलर छ भनेको मतलब नाम अलिकति नेपाल दूरसञ्चार अगाडिको नाम मिल्न गयो होइन, यो अलिकति यसले कन्फ्युजन क्रिएट गरेको छ।
हो।
नेपाल दूरसञ्चार प्राधिकरण चाहिँ नियमन गर्ने संस्था हो। यसले दूरसञ्चार क्षेत्रसँग सम्बन्धित सबै निकायहरू, जस्तो तपाईँ नेपाल टेलिकम भयो, एनसेल भयो, युटिएल भयो, स्मार्ट भयो, हेलो नेपाल भयो, इन्टरनेट सर्भिस सबै प्रोभाइडरहरू भए, यो नेटवर्क सेवा प्रदायकहरू भन्छौँ हामी, जति पनि हामी लाइसेन्स दिन्छौँ यिनीहरू सबैलाई लाइसेन्स दिने, त्यसको टर्म्स एन्ड कन्डिसन तोक्ने, तिनीहरूले लगाउने ट्यारिफहरू निर्धारण गर्ने लगायत क्वालिटी अफ सर्भिस लगायतको सम्पूर्ण जिम्मेवारी नेपाल दूरसञ्चार प्राधिकरणको हो, टोटल जुरिस्डिक्सन। अब Nepal Telecom is one of the service provider among so many service provider.
हो, बुझ।
यहाँ अहिले नेपालमा हामीले सुने, अब हामीले साधारणतया देख्ने त नेपाल टेलिकम भयो र अर्को एनसेल भयो।
हजुर,
अहिले कतिवटा छन् अहिले हाम्रो देशमा सेवा दिइरहने?
यो प्रश्न यति कठिन हो है, यो यति कठिन प्रश्न हो कि तपाईँले एकदमै राम्रो हिट गर्नुभयो।
हो, त्यसै सोधेँ। हजुर,
कतिवटा सेवा प्रदायक छ भन्दाखेरि देखिने त नेपाल टेलिकम देखिन्छ कि एनसेल देखिन्छ, फाट्टफुट्ट अहिले स्मार्ट सेल भनेर देखिन थालेको छ होइन।
एनसेल दिन्छ।
तर हामीसँग लाइसेन्स लिएको भोइस सेवा प्रदान गर्नको लागि 6वटा सेवा प्रदायकहरू थियो होइन, जसमध्ये अब तपाईँ जम्मा दुईवटा तिनवटा देखिन्छ, अब अरू त्यति धेरै चाहिँ प्रयोगमा आएको छैन किनभने उनीहरूको नेटवर्क विस्तारै भएको छैन, नेसन वाइड गएका छैनन्, लगानी गरेका छैनन्।
ए
त्यस कारणले अब कतिवटा छ भन्ने म पनि एकदम कन्फ्युजनमा हुन्छु। छन् चाहिँ सङ्ख्या 6वटा छ, दुईवटाले राम्रो सेवा दिइरहेछन्, एउटा अलिकति अगाडि बढ्दैछ, बाँकीको त नाम निशानै छैन।
हजुर,
अनि त्यसको फलोअपमा अब तपाईँको 6वटा भन्नुभयो, दुईवटा छन् भनेपछि त अरू 4वटालाई चाहिँ अनि कुनै हाम्रो त्यो हामीले सेवा प्रदान गर्न लाइसेन्स दियौँ, त्यसपछि अनि उहाँहरूको आफ्नो समय हुन्छ कि त्यसको कुनै एउटा सीमा पनि हुन्छ? तपाईँले भन्नुभयो लगानी गरिरहेको छैनन्।
बडा यो अब मैले कान्तिपुर टेलिभिजनमा आएर यस्तो कुराहरू भन्नुपर्दाखेरि कहिले अलिक अप्ठ्यारो पनि हुन्छ। अब तपाईँलाई याद छ होला, हामीले 64 सालमा संविधान सभाको चुनाव भएको थियो। कति वर्षको लागि भएको थियो? कति वर्षमा संविधान बनाउने भनेर चुनाव भएको थियो?
त्यो त 1-2 वर्षभित्र,
2 वर्षभित्रमा
2 वर्षभित्रमा।
2 वर्ष भनेको थियो हामीले,
बन्यो? बनेन।
त्यही हो।
संविधानमै लेखेको चिज बनेन भने अब यिनीहरूलाई पनि एउटा रोल आउट अब्लिगेसन्सहरू हुन्छ होइन, रोल आउट अब्लिगेसन हुन्छ, यति समयभित्रमा यति क्षेत्रमा सेवा विस्तार गरेको हुनुपर्ने भन्ने हुन्छ, यति समयभित्रमा तिमीले फ्रिक्वेन्सी लिएको छौ राज्यबाट, फ्रिक्वेन्सी फी तिरेको हुनुपर्छ भन्ने हुन्छ, रोयल्टी तिरेको भन्ने हुन्छ, आरटिडिएफ तिर्नुपर्छ, लाइसेन्स फी, रिन्युअल फी सबै तिर्नुपर्ने भन्ने कागजमा लेखिएको हुन्छ। अब तिरेन भने के गर्नुहुन्छ? तिरेन भन्यो भने जरिवाना गर्ने एउटा क्लज हुन्छ, अन्तिममा गएर गर्ने भनेको लाइसेन्स खारेज गर्ने होइन।
खारेजी हो।
अब हामी त्यो लाइसेन्स खारेजीको सम्म अवस्थामा अब एउटा ठुलो लगानी हुन्छ यसमा, त्यो अवस्थासम्म एनटिए अहिलेसम्म पुगेकै छैन। सानातिना खुद्रा चाहिँ आइएसपीहरूको टाइममा भएन भने हामी खारेज गरिदिन्छौँ, किनभने त्यसले धेरै ठुलो इम्प्याक्ट क्रिएट गर्दैन, neither financial impact nor in terms of service nor in terms of politics.
हजुर।
जब ठुल्ठुलो लगानीकर्ताहरू हुन्छ उनीहरूकोमा कारवाही भयो भने यसले पोलिटिकल इम्प्याक्ट समेत क्रिएट गर्न सक्छ, त्यस हुनाले हामीले गरेका छौँ।
यसमा जस्तो अहिले पनि हामी आशिष भाइ तपाईँसँग बाहिर कुरा गर्दाखेरि एक दुईवटा कुरा यसो मनमा लागेको कुरा तपाईँले भन्नुभयो नि, अब जस्तो ए अब सेवा प्रदाय युटिएल थियो कुनै समयमा, अहिले युटिएल देखिन्न, अहिले तर खासै पहिलो लेभलमा देखिन्न, त्यो छवटा मध्ये पर्छ जस्तो लाग्छ मलाई।
हो, अहिले पनि छ, अहिले पनि छ, छैन छैन, पर्छ पर्छ।
अब यदि कुनै सेवा दिने भनौँ न कम्पनीले सेवा दिन छोड्यो भने उसलाई त अब यत्रो वर्षमा सेवा नदिएर लाइसेन्स मात्रै लिएर बस्ने हो भने त अरूले छिर्न पाउँदैनन्, उसलाई त खारेजी नै गर्दा बेस हुन्छ। तर तपाईँले भने जस्तै कि राजनीतिक प्रभावले गर्दा नै यस्तो खारेजी गर्न नसक्या हो त?
बडा यो कठिन प्रश्न छ। It depends on एउटा के छ भन्दाखेरि जस्तो
अनि मैले भन्नु खोजेको खारेजी किन नगरिदिने, यदि सेवा दिन सक्दैन भने किन नगर्ने?
खारेज होइन गर्ने नै हो। खास if you want to be a strong regulator, if you want to say to the world that हामी नियम कानुनको परिधिभित्र मात्रै राज्य सञ्चालन गर्छौँ र सबै व्यवस्था सञ्चालन हुन्छ भन्ने मेसेज दिने हो भने त उसले उसको कम्प्लायन्स भएन भने त खारेजै गर्ने हो। तर देशको परिस्थिति, तपाईँको राजनीतिक परिस्थिति हेर्नुहोस्, अरू लगानीको क्षेत्रमा हेर्नुहोस्, अब इन्फ्रास्ट्रक्चरको कुरा गर्नुहोस्, लोड सेडिङको कुरा गर्नुहोस्, यावत चिजहरूले गर्दाखेरि unilateral enforcement becomes a very difficult choice for the state. Unilateral भयो नि त। तपाईँ बाटो हेर्नुहोस् न, बाटोमा भट्टाभट डोजरले अप्टिकल फाइबर काटिदिएको छ बिना कोअर्डिनेसन। अनि जनतालाई त सेवा त चाहियो नि, फाइबर काटियोस् नकाटियोस् मलाई मतलब छैन, मैले पैसा तिरेको छु त्यस हुनाले मलाई चाहियो भनेर यो आइसिटीमा चाहिँ मात्रै भन्छ क्या जनताले। हाम्रो जनता अहिले के भयो भने, मैले जुन आज हामी विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मनाइरहेछौँ, मैले अघि सुरुमा के भने यो अकाट्य भइसक्यो जीवनमा। तपाईँ पानी आउँछ धारामा,
आउँदैन, गर्दा अलिअलि गरिन्छ तर
कम्प्लेन गर्नुहुन्छ? गर्नुहुन्न। तर you don't care because you have alternatives. बत्ती आउँथेन, अहिले आउन थालेको छ। 18 घन्टासम्म त लोड सेडिङ हामीले खेप्यौँ, कम्प्लेन गऱ्यौँ, तर we had alternatives. अँध्यारोमा बस्ने बानी परेको थियो। तर एक दिन मोबाइल एक घन्टा मोबाइल नचलोस्, कहिलेकाहीँ चल्दैन, यहाँ ठुलो हङ्गामा हुन्छ। इन्टरनेट जाओस्, ठुलो हङ्गामा हुन्छ।
एकदम।
भनेपछि हामी युनिल्याटरल इन्फोर्समेन्ट यो सेक्टरमा गर्न नसक्ने कारण के हो भन्दाखेरि तपाईँ उसले तिरेन, तपाईँका कमसेकम 2-4 लाख ग्राहक छन् भने त्यो ग्राहकलाई के गर्ने, how do you manage? त्यस हुनाले it becomes difficult.
तर त्यसो भन्दाखेरि त्यो त तपाईँले ठिक छ, तपाईँले तपाईँको अहिलेको कन्टेक्स्ट भन्नुभयो होइन, तर एज अ रेगुलेटर होइन, त्यो रेगुलेटरले फेरि आफूलाई नै बन्देज गरेको हुँदैन त? त्यसो भए पनि त तपाईँ पोलिटिकल इन्फ्लुएन्सबाट, यो इन्फ्लुएन्सबाट बाहिर हटेर कसरी रेगुलेट गर्ने त?
सही कुरा हो। अब म यसैमा जोड्दैछु। अब देश चाहिँ स्टेबिलिटीतर्फ जान्छ कि भन्ने आश छ नि, अब चाहिँ प्रेडिक्टेबल इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने आश छ। भन्छ अबको सरकार एकदमै स्ट्रङ छ, कसैले हल्लाउन सक्दैन भन्ने आश छ। भनेपछि यदि यस्तो स्ट्रङ सरकार आयो भने Automatically regulator will be strong. किनभने कानुन इन्फोर्स, जस्तो भनौँ न सिन्डिकेट तोड्यो नि, कसले, कसको अडानले? सरकारको अडानले नि। भनेपछि अब if you don't comply with the license condition तिमीहरू खारेजीमा जान्छौ है भन्ने मेसेज सरकारले दिन सक्यो भने रेगुलेटर त अटोमेटिकली स्ट्रङ भइहाल्छ। हामी त्यही अवस्था कुरिरहेछौँ कि सरकारको ल इन्फोर्समेन्ट गर्ने मामलामा सरकार स्ट्रङ हुन्छ, पछाडि हट्दैन, जोसुकै आओस् मेरो तेरो भन्दैन र प्रेडिक्टेबल इन्भाइरोमेन्ट हुन्छ भन्ने सरकारले एउटा मेसेज दियो भने दियो सिन्डिकेट तोडेर, अब टेलिकम सेक्टरमा पनि त्यही हुन्छ।
तपाईँहरू पनि त आखिर सो तपाईँहरू पनि त आखिर रेगुलेटरी बडी नै हुनुहुन्छ, सरकारी नै हुनुहुन्छ नि होइन?
हो,
सरकारी भन्नु मिल्छ तपाईँलाई, सरकारी भन्नु मिल्छ मिल्दैन?
सरकार भनेको we are not political organization, we are not political organization.
हजुर, political होइन तर गभर्मेन्टको त हो नि।
मैले भनेको पोलिटिकल लिडरसिपको सपोर्ट चाहियो के कुरा बुझ्नु भएन।
हजुर।
सिन्डिकेट कर्मचारीले तोड्या हो, ब्युरोक्रेसीले तोड्या हो र गृहमन्त्रीले लगेर थुन्थ्यो नि त, गृहमन्त्रीको आदेश बिना पुलिसले थुन्थ्यो र? थुन्थेन। त्यस कारणले government has to give a strong message कि अब दायाँ बायाँ हुँदैन है भन्यो भने त रेगुलेटर त सिंह भएर गरिदिइहाल्छ नि।
भनेपछि अहिलेलाई तपाईँलाई हुन त मैले अप्ठ्यारोमा राख्न खोजेँ होइन आनन्दजी होइन, तर त्यसको मतलब आजको दिनसम्ममा अहिलेको अनप्रेडिक्टेबल सिचुएसनमा पोलिटिकल अनस्टेबिलिटी हेर्दाखेरि चाहिँ एनटिए जस्तो regulator was not it was functioning in limit, एउटा लिमिटमा काम गरिरहनु भएको थियो, तपाईँहरू त्यति फुल्ली फङ्सनल हुँदैन थियो र तपाईँहरू भने जतिको हिसाबले काम गर्न सक्नु भएको थिएन, त्यसको मतलब?
हजुर, यस थिएन। अब अफकोर्स हो, भएको भए तपाईँ यो दुर्दशा देख्दै देख्नुहुन्न नि। 6वटा सङ्ख्या छ भनेको छ, कसैको उपस्थिति नै देखिन दुईवटा भन्दा तिनवटाको।
अनि जस्तो अब यसै जोडौँ, जस्तो अहिले किन हामी सङ्ख्यामा किन कुरा गरिरहेको छ भन्दा यो महत्त्वपूर्ण छ क्या दर्शकलाई नि कस्तो लाग्छ भने अब कम्पिटिसनको जमाना छ, अहिले खालि एनसेल र एनटिसी मात्र छ, अरू पनि आइदिए हुन्थ्यो हामीलाई पनि लाग्छ, मलाई लाग्छ कि कम्पिटिसन भएपछि सस्तो हुन्छ कि सामान सस्तो हुन्छ, सेवा राम्रो हुन्छ।
हो हो हो,
जस्तो तपाईँले जुन भन्नुभयो नि अहिले नेपाली हाम्रो मार्केट भनौँ बजारमा नयाँ नयाँ टेलिकमका कम्पनीहरू आउनको लागि माहौल छ कि छैन, आर्थिक हिसाबले अरू हिसाबले पनि ल्याउन सकिन्छ सकिन्न?
डेफिनेटली डेफिनेटली।
दुईजना बाहेक अहिले जुन दुईजना जुन छ नि टाउकेहरू एनटिसी र एनसेल बाहेक अरूलाई ल्याउने छ कि छैन माहौल?
एनसेल होइन। अब 6वटा सङ्ख्या जुन छ नि, छ, त्यसलाई स्वीकार गर्नु पर्यो नम्बर 1। म पर्सनल्ली के फेभरमा छु भन्दाखेरि अब यो जुन गार्बेजहरू छ नि, I call it a garbage, यो garbage has to be cleaned होइन। त्यसको लागि दुईवटा उपाय छ। एउटा त if you don't comply त्यसलाई सिधाउने, किनभने हामीसँग त्यो इन्स्ट्रुमेन्ट छ, legal instrument, we are legally strong enough. If you are a defaulter, तपाईँ सरकारलाई तिर्ने फ्रिक्वेन्सी तिर्नु भएको छैन दस्तुर, तपाईँले रोयल्टी तिर्नु भएको छैन, आरटिडिएफमा कन्ट्रिब्युट गर्नु भएको छैन, रोल आउट अब्लिगेसन पुरा गर्नु भएको छैन भन्यो भने तपाईँले ल एक महिनाभित्रमा यो पुरा भएन भने तपाईँको लाइसेन्स खारेज गरिन्छ भनेर चिठी लेखिदिनुहोस्, एक महिनामा आएन भने खारेज गरिदिनुहोस्, सिद्धियो, एउटा क्लिनिङ गर्ने त्यो। अब यत्रो लगानी गरिसकेका छन्, 2-4 अरब लगानी गरिसकेका छन् भने let us give them an easy exit भन्ने अर्को अप्सन हो। त्यो भनेको जस्तो एउटा इन्स्ट्रुमेन्ट छ, legal instrument, merger and acquisition होइन। मर्जर एन्ड एक्विजिसनमा यो चारवटा जुन एक्जिस्टेन्समै अलमोस्ट छैन भन्ने जुन छ, यो चारवटालाई यो ठुलासँग मर्ज हुन दिने अथवा आपसमा मर्ज भएर अलिकति स्ट्रङ कन्सोलिडेटेड हुन दिने र त्यसको लागि इन्सेन्टिभाइज गर्ने कि ल तिमीहरूलाई यो सुविधा दिन्छु तिमी मर्ज भऊ भनेर दिने दुईवटा अप्सन छ होइन। अब पर्सनल्ली म चाहिँ एउटा यो सेफ एक्जिट दिउँ भन्नेमा चाहिँ लबी गरिरहेको छु। यो एक्जिट, यो मेथड, दुइटै मेथडले काम गरेन भने अब यो पनि गर्न नसक्ने यो पनि गर्न नसक्ने स्थिति आउनु भएन, कि त सिद्धाउनु पर्यो कि चाहिँ मर्जर एक्विजिसन भएर एक्जिट दिनु पर्यो। मर्जर एक्विजिसनमा पनि आएनन् भने अनि त्यसपछि एक्सनमा जाने, उनीहरूले कम्प्लाई गरेन भने सिद्ध्याउने। अर्को तेस्रो अपरेटर ल्याउनेको लागि हामीले कानुनी वातावरण चाहिँ मतलब एउटा पोलिसी प्रोभिजन चाहिँ गरेका छौँ होइन, पोलिसी प्रोभिजन गरेका छौँ, तर त्यसको लिगल इन्स्ट्रुमेन्ट तयार भएको छैन।
खनालजी, म एउटा अर्को तपाईँसँग सोध्छु है, तपाईँले अघि कुरा गर्दाखेरि एनटिएको हाम्रो कार्यक्षेत्रभित्रमा ट्यारिफ पनि एउटा कुरा आउँछ र ट्यारिफ पनि एक किसिमको एउटा फ्याक्टर हो यो डिजिटल डिभाइडलाई कम गर्नलाई, किनभने अहिले पनि हेर्ने हो भने चाहे त तपाईँको डेटामा होस् या भोइसमा होस्, हाम्रो ट्यारिफ चाहिँ हायर साइडमै देखिन्छ।
हो, ट्यारिफ रेगुलेसन।
तर हामीलाई त्यसो लाग्छ किनभने कन्जम्सन चाहिँ तपाईँको हाई छ, त्यही अनुसारले ट्यारिफ पनि मान्छेको धेरै पैसा खर्च भइरहेछ। मैले काठमाडौँको मात्रै कुरा गरेँ, काठमाडौँ बाहिर पनि आजकल हरेकले भनौँ न सोसियल मिडियादेखि लिएर अरू कुराहरू पनि डेटा पनि उत्तिकै खर्च भइरहेको देखिन्छ।
छ छ छ
सो त्यसले गर्दाखेरि के अहिले एक किसिमको सिन्डिकेसन छ जसले गर्दाखेरि ट्यारिफ चाहिँ एउटा मेन्टेन भइरहेको, योभन्दा कम नआएको, किनभने युजर त एभ्री डे बढिरहेछ, ट्यारिफ किन नघटेको?
एकदम राम्रो प्रश्न। सिन्डिकेट त अब नभन हो, त्यो अरू
तर अन्डरस्ट्यान्डिङ भनौँ न एउटा, अथवा एउटा एकअर्काको एउटा
काइन्ड अफ, म चाहिँ यो भर्चुअल मोनोपोली भन्न रुचाउँछु यसलाई।
एक्ज्याक्टली त्यसलाई
भर्चुअल मोनोपोली, बिग अपरेटरको भर्चुअल मोनोपोली। एउटा स्टेट ओन अपरेटर छ, अब त्यो स्टेट ओन अपरेटरको आफ्नै लिमिटेसन्सहरू छ होइन। जुन एउटा एकदम सशक्त प्राइभेट अपरेटर छ उसको भर्चुअल मोनोपोली छ भन्ने मेरो बुझाइ हो। अब अघि हामीले थर्ड पार्टीको थर्ड अपरेटरको कन्सेप्टमा कुरा गऱ्यौँ भनेपछि रियल कम्पिटिसन हुन सकेको छैन। अब स्टेट ओन अपरेटर पनि त्यो प्राइभेट अपरेटर सँगसँगै जाने स्थिति आएको भए अलिकति कम्पिटिसन हुन्थ्यो है। अब त्यस कारणले कम्पिटिसन भएको छैन, एक नम्बर। दोस्रो नम्बर रेगुलेसन विक छ, मैले भनिहालेँ। अब चाहिँ स्ट्रङ हुन्छ है, अब चाहिँ अब विक हुँदैन किनभने स्टेबल गभर्मेन्ट आएको छ।
यहाँ जस्तो हामीले देखाउँदाखेरि टेलिफोन प्रयोगकर्ताहरू नेपाल टेलिकम, अब युटिएल हुनेलाई, एनसेल होला, यहाँ त थुप्रै अरू लाइन नामहरू पनि आइरहेको छन्। यो सबै यिनीहरू अहिले पनि यो त अहिलेकै इन्फर्मेसन हो कि?
यो नयाँ लेटेस्टै हो। तर यो कस्तो छ भने यो हामी सब्सक्रिप्सनको बेसमा तथ्याङ्कहरू निकाल्छौँ, सब्सक्रिप्सन बेस।
हजुर,
जस्तो तपाईँले कतिवटा सिम लिनुभयो होला अहिलेसम्म, याद छ
अब दुईवटा कम्पनीको छ नि, मसँग त दुईवटा कम्पनी छ।
होइन? अब तपाईँले फेरि नयाँ नयाँ सिमहरू पुरानो बिग्रियो के भनेर तपाईँले जम्मा दुईवटा लिनुभएको छ अहिलेसम्म
त्यहाँ तर फेरि 4G ल्याउनलाई अर्को सिम ल्याऊ भन्यो भन्यो, त्यो त
होइन? त्यो सबै जतिवटा ल्याएको छु नि, जस्तो भनौँ न मैले 5-6वटा सिम लिएँ होला, मेरो एउटा मात्रै अपरेसनल छ फर इक्जाम्पल होइन।
राइट राइट।
अब कुनै विशेष ठाउँमा जाँदाखेरि त्यो सेवा प्रदायक त्यहाँ छ भन्ने भयो भने मैले त्यसको सिम लिएँ, त्यसपछि छोडिदिएँ होइन।
तर युज भएन।
जस्तो सिडिएमएको लिएँ, मैले युटिएलको लिएँ, मैले एनसेलको लिएँ, म अब एउटा मात्रै अहिले चलाइरहेको छु भन्यो भने त्यो सबै जतिवटा मैले सिम लिएँ र मैले फालेँ त्यो सबै यसमा चाहिँ गणना हुन्छ।
ए
त्यसले गर्दाखेरि यसको सङ्ख्या बढी देखिएको छ। र जो पहिला तथ्याङ्क हामीसँग छ त्यसलाई हामीले मेटाएको छैनौँ क्या, त्यसमा त्यसलाई निरन्तरता दिन्छौँ, नयाँ आएन भने त्यही नै राख्छौँ। जस्तो भनौँ न अब यो एसटिएम टेलिकम अथवा सिजी भनौँ, उसको अहिले almost virtually there is nothing, तर पनि उसको सङ्ख्या चाहिँ पहिला 1742 भनौँ न।
ए थोरै छ नम्बरहरू, थोरै छ, थोरै थोरै छ सङ्ख्याहरू।
अब यो नम्बर भनेको पुरानो नम्बर हो, तर अब अहिले भिस्याट चल्दै चल्दैन कतै, तर पनि यो स्टिल is that होइन। अनि जस्तो युटिएलको भनौँ, उसको अब अहिले सङ्ख्या धेरै छैन किनभने उसले अपरेसनै अलमोस्ट डाउन गरिसक्यो, तर पनि अब यहाँ केही साइजेबल 5 लाख देखिन्छ।
छैन।
ए चलाएकै भन्दा पनि सिम या के लिएर बसेकोहरूलाई जोडेछ।
सो सब्सक्रिप्सन र युजरमा चाहिँ तपाईँको धेरै ठुलो ग्याप छ भन्नुभएको छ तपाईँले,
सिम बाँडेको धेरै ठुलो ग्याप त छैन, अब around 70% of this number is real user.
तर considerable. Okay okay.
आज मलाई एउटा सोध्नु मन थियो, अहिले जुन संसारमा नै त्यो देखिया छ, सायद नेपालमा देखिया होला, यो fix line versus mobile phone छ नि, यो के हामीहरू अब धेरै नै अब फिक्स लाइन टेलिफोन जुन हाम्रो घरको लाइन त्यो एकदमै घट्दै एकदमै ऱ्यापिडली घट्ने क्रममा छ कि नेपालमा के छ त्यो रेट?
हजुर हजुर। अनि यो एकदम घट्ने क्रम होइन, अब नेपालमा यसको स्ट्याग्नेसन भइरहेछ।
या किन यो त्यहाँ देखाएको छ?
किन भन्दाखेरि दुईवटा कारण छ। एउटा फिक्स लाइनको इन्भेस्टमेन्टै एकदमै कठिन छ है, इन्भेस्टमेन्ट धेरै छ र त्यसको रेट अफ रिटर्न पनि कम छ, नम्बर एक। नम्बर दुई के छ भन्दाखेरि यता वायरलेसको जुन मोबाइलको छ नि, यसको कभरेजको हिसाबले होइन, यसले यसको रिटर्नको हिसाबले, यसको टेक्नोलोजीको हिसाबले आकर्षित बढी छ। र अर्को पक्ष भनेको यो राइट अफ वे जुन छ नि, जस्तो मलाई फिक्स लाइनमा त जमिन चाहियो होइन, अब तपाईँको हेर्नुहोस्, अब अहिले तपाईँको काठमाडौँको पोलहरू हेर्नुहोस् त, कसरी तारहरू राखिएको छ, आइएसपीहरूले कसरी फाइबरहरू लगेको छ, त्यो हेर्दाखेरि त्यसको इन्भेस्टमेन्टको सिक्योरिटी जुन छ नि क्वेसनेबल क्या। अब रोड एक्सपान्सन गरिदियो, विद्युतको पोल हटाउनु पऱ्यो, अनि त्यो सबै चाहिँ फाइबर त गयो सिद्धो, whole investment gone to zero. त्यसले गर्दाखेरि फिक्स लाइनमा अहिले इन्भेस्टमेन्ट धेरै कम छ, स्पेसली नेपाल टेलिकमको। अब आइएसपीहरूले चाहिँ फाइबरमा धेरै लगानी गरिरहेछ।
अब हाम्रो नेपालको आउँदो दिन अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसन अथवा इन्फर्मेसन सेक्टरको हेर्दाखेरि र नेपालको हेर्दाखेरि हामी कहाँ छौँ, कता गइरहेछौँ, तपाईँलाई कस्तो लाग्छ, हाम्रो फ्युचर के छ त नेपालको?
अब यो तथ्याङ्कको हिसाबले बोल्ने हो भने यो आइटियु जुन मैले भनिरहेको छु, आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले हरेक वर्ष आइडिआई भनेर आइसिटी डेभलपमेन्ट इन्डेक्स भनेर संसारका सबै देशहरूलाई ऱ्याङ्किङ गर्छ होइन। अब त्यो ऱ्याङ्किङमा यो टोटल 10 पोइन्ट हो। त्यो 10 पोइन्टमा ऱ्याङ्किङ गर्दाखेरि नेपाल अहिले 141औँ स्थानमा छ टपबाट बटमतिर होइन। करिब 2 पोइन्ट समथिङ छ हाम्रो आइडिआई भ्याल्यु। हामी क्रमिक रूपमा त्यो भ्यालु चाहिँ बढ्दै गएको छ, तर ऱ्याङ्किङ चाहिँ कहिले अब एक दुई पोजिसन अगाडि पछाडि भइरहेछ। त्यसको मतलब के हो भन्दाखेरि हाम्रो जुन पेसमा डेभलपमेन्ट हुनुपर्ने हो त्यो भइरहेको छैन। डेभलपमेन्ट भएको छ तर अरूले हामीभन्दा बढी डेभलपमेन्ट गरिरहेछ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ ऱ्याङ्किङ पछाडि छ। तर if you compare with other sectors नेपालको त्यति धेरै गुनासो गरिहाल्ने ठाउँ चाहिँ नहोला।
दक्षिण एसियामा के छ? हामी दक्षिण एसियामा अब 8वटा देशमध्येमा हाम्रो के छ त?
8वटा देशमध्येमा हामीभन्दा माथि मालदिप्स छ होइन, त्यसपछि भारत छ, त्यसपछि भुटान छ,
भारतै होला, भुटान पनि हामीभन्दा माथि छ, पेनिट्रेसन राम्रो छ।
अनि श्रीलङ्का छ,
ए
भनेपछि हामी त्यहाँ पनि बटममै छौँ।
अलमोस्ट
तर
तलतिर नै छ, बिचतिर छ,
बटममा
तर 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 खनालजी, एउटा कुरा के भने हुन त हामी देख्दाखेरि विकासको हिसाबले यत्रो सूचना प्रविधि भन्छौँ, तपाईँको आइएसपी बढेको छ, टेलिकम्युनिकेसनको पेनिट्रेसन बढाएको छ, मोबाइल युजर बढाएको छ, सबै कुरा मोबाइल भइरहेछ, तपाईँको इन्टरनेटमा सबै ई बिजनेसहरू बढिरहेछ, अनलाइन बिजनेस सबै कुरा हेर्दाखेरि चाहिँ बढिरहेछ।
छ।
तर फेरि हाम्रो यो डेभलपमेन्ट इन्डेक्समा चाहिँ किन हामी यस्तो भएको के रुरल र अर्बन त्यो डिजिटल डिभाइड?
होइन, त्यही त मैले भने नि, हामीले पनि विकास गरे हो, तर अरूले हामीभन्दा धेरै विकास गरे के, अरूको गति बढी भयो।
छिटो गरे।
र अर्को कुरा, हामी यो आइसिटी डेभलपमेन्ट इन्डेक्समा नेपाललाई अलिकति माथि उठाउने भन्ने हाम्रो लक्ष्य अनुसार अहिले हामीले डिसाइसिभ इन्टरभेन्सन्स, रेगुलेटरी इन्टरभेन्सन गर्दैछौँ। त्यो भनेको अब 10-11वटा प्यारामिटरमा त्यो भ्यालु वेट गरिन्छ, नापिन्छ होइन। भनेपछि त्यो प्यारामिटरलाई हिट गर्ने होइन, जस्तो fix broadband penetration is one of the parameter भन्यो भने अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि नेसन वाइड हरेक ठाउँमा हरेक मान्छेको एक्सेसमा ब्रडब्यान्ड हुनुपर्छ भन्ने हिसाबले अहिले हामीले 18वटा प्याकेज बनाएर टोटल नेसनल कभरेजको लागि आइएसपीहरूको सेलेक्ट गर्दैछौँ। अलमोस्ट 12-13वटासँग हाम्रो चाहिँ प्याकेजमा एग्रिमेन्ट भइसक्यो। That is 1 इयरभित्र उनीहरूले सबै ठाउँ पुर्याउनुपर्छ। र अहिलेको टार्गेट भनेको जस्तो स्कुलहरू, जस्तो हेल्थ इन्स्टिट्युसन्सहरू, अनि गभर्मेन्टको यो स्थानीय तहहरू जुन छ नि, अब गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू त्यो जोड्ने, यस्ता चाहिँ जोड्ने कुराहरू अब एक वर्षभित्रमा कुनै त कम्प्लिट हुन लागिसक्यो, कुनै चाहिँ हामी अब अझै 4-5वटा प्याकेजहरू चाहिँ हामी निकाल्दैछौँ।
हजुर,
त्यसले गर्दाखेरि तपाईँ नेक्स्ट इयरको IDI value will shoot up because of that
अलिकति बढ्छ। Okay,
अब आनन्दजी, अब हाम्रो समय अवधि अब पुग्न लाग्यो। हाम्रो अब अहिले भने जस्तो हाम्रो रमाइलो
है।
गफ गर्दा गर्दै हेर्नुहोस् यति चाँडै
छलफल
त्यो थाहै भएन त हो
सिद्धिन्छ।
यहाँ त यो कार्यक्रमको रमाइलो त्यही छ, विशेषता नै छ कि हामी यति रमाइलो कुराकानी गर्छौँ कि समय दौड्छ।
त्यही त।
है।
तर आनन्दजी, धेरै धेरै धन्यवाद आइदिनु भयो होइन।
अब आशिष के गर्ने,
यहाँसँग एकदम स्पेसिफिक र एकदम होइन एकदम रमाइलो र एकदम सटिक कुरा हामी गर्न पायौँ।
एकदम रमाइलो कुरा दिनुभयो तपाईँले हाम्रो इन्फर्मेसन
र आजको दिनमा अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ भने छोटो एउटा टुङ्गाउनु भने।
म छोटो कुरा के भन्छु भन्दाखेरि अब चाहिँ स्टेबल सरकार आउँदैछ, त्यस हुनाले रेगुलेटरी पर्फर्मेन्स भएको तपाईँहरूले अनुभूति गर्नुहुनेछ in terms of pricing, in terms of competition, in terms of quality र in terms of availability of service nation wide, number 1।
30 सेकेन्डमा हालेर भनिदिनु त प्लिज। हजुर हजुर एकदम।
यो कुरा तपाईँहरूलाई अनुभूति गराउँछु म।
हजुर, त्यही त, त्यही त होइन।
ल त्यति सुन्दा आशिष कति खुसी लाग्छ है यो
अनि उहाँ फेरि फर्स्ट मान्छे जो चाहिँ हाम्रो यहाँ आएर कमिटमेन्ट गरेर जानुभएको छ, तपाईँलाई हामी फेरि यसको फलोअप गर्छौँ।
गजब। यहाँलाई धेरै धन्यवाद।
हस्,
अब हामी त्यति गर्दा आज न्युजमा, हाम्रो अङ्ग्रेजी न्युजमा को आउनुहुन्छ?
न हाम्रो न्युजमा हुनुहुन्छ अभ्युदय श्रेष्ठ।
अभ्युदय, ओके,
अब अङ्ग्रेजी समाचारको समय भएको छ। भोलि फेरि यहाँहरूसँग अर्को रमाइलो कुराकानी साथ आउँछौँ। आजलाई धन्यवाद आनन्दजी, फेरि धन्यवाद
यहाँलाई पनि धन्यवाद।
नमस्कार, नमस्कार।
तर फेरि भेटौँला, दिन शुभ रहोस्, पानी परे तापनि।
र हस्, thank you so much.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.